नेपाल कानून व्यवसायी परिषद् ऐन 2050 लालमोहर र प्रकाशन मिति 2050 8 महिना 7 गते। संशोधन गर्ने ऐन अदालत व्यवस्थापन तथा न्याय प्रशासन सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने ऐन 2058 2059 5 महिना 27 गते। केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2064 2064 5 महिना 9 गते। गणतन्त्र सुदृढीकरण तथा केही नेपाल कानून संशोधन गर्ने ऐन 2066 2066 10 महिना 7 गते। नेपाल कानून व्यवसायी परिषद पहिलो संशोधन ऐन 2068 2068 8 महिना 25 गते। केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2075 2075 11 महिना 19 गते। 2050 सालको ऐन नम्बर 26 नेपाल कानून व्यवसायी परिषदको स्थापना र व्यवस्था गर्न बनेको ऐन। प्रस्तावना। कानून व्यवसायीहरूको हक हितको संरक्षण गरी समाजप्रति बढी जिम्मेवारीपूर्ण सेवा सञ्चालन गर्न नेपाल कानून व्यवसायी परिषदको स्थापना र व्यवस्था गर्न वाञ्छनीय भएकोले श्री 5 महाराजधिराज वीरेन्द्र वीर विक्रम शाहदेवको शासनकालको 22औं वर्षमा संसदले यो ऐन बनाएको छ। परिच्छेद 1 प्रारम्भिक। दफा 1 संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम नेपाल कानून व्यवसायी परिषद ऐन 2050 रहेको छ। यो ऐनको दफा 1 र 4 तुरुन्त प्रारम्भ हुनेछन् र अन्य दफाहरू नेपालको सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको मितिदेखि प्रारम्भ हुनेछ। दफा 2 परिभाषा। विषय वा प्रसंगले अर्को अर्थ नलागेमा यस ऐनमा परिषद भन्नाले यो ऐन बमोजिम स्थापना भएको नेपाल कानून व्यवसायी परिषद सम्झनुपर्छ। अध्यक्ष भन्नाले परिषदको अध्यक्ष सम्झनुपर्छ। पार्षद भन्नाले परिषदको सदस्य सम्झनुपर्छ। सचिव भन्नाले परिषदको सचिव सम्झनुपर्छ। कानून व्यवसायी भन्नाले वरिष्ठ अधिवक्ता र अधिवक्ता सम्झनुपर्छ र सो शब्दले यस ऐनमा व्यवस्था गरिएको अन्य कानून व्यवसायीलाई समेत जनाउनेछ। तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिए बमोजिम सम्झनुपर्छ। परिच्छेद 2 कानून व्यवसायी परिषदको स्थापना र गठन। दफा 3 परिषदको स्थापना। नेपाल कानून व्यवसायी परिषद नामको एक परिषदको स्थापना हुनेछ। परिषद अविच्छिन्न उत्तराधिकारवाला स्वशासित र संगठित संस्था हुनेछ। परिषदको आफ्नो एउटा छुट्टै छाप हुनेछ। परिषदले व्यक्ति सरह चल अचल सम्पत्ति प्राप्त गर्न, भोग गर्न, बेचबिखन गर्न वा अन्य कुनै किसिमले व्यवस्था गर्न सक्नेछ। परिषदले व्यक्ति सरह आफ्नो नामबाट नालिस उजुर दिन र सो उपर पनि सोही नामबाट नालिस उजुर लाग्न सक्नेछ। परिषदको कार्यालय काठमाडौँमा रहनेछ। दफा 4 परिषदको गठन। नेपाल कानून व्यवसायी परिषदमा देहाय बमोजिमका पार्षदहरू रहनेछन्। नेपालको महान्यायाधिवक्ता, अध्यक्ष नेपाल बार एसोसिएसन, रजिस्ट्रार सर्वोच्च अदालत, डिन कानून संकाय त्रिभुवन विश्वविद्यालय, नेपालको प्रत्येक प्रदेशमा कानून व्यवसाय गर्ने वरिष्ठ अधिवक्ता तथा अधिवक्ताहरूको निर्वाचित वरिष्ठ अधिवक्ता वा अधिवक्ताहरू, नेपाल बार एसोसिएसनबाट मनोनित 2 जना वरिष्ठ अधिवक्ता वा अधिवक्ताहरू, नेपाल बार एसोसिएसनबाट मनोनित 2 जना वरिष्ठ अधिवक्ता वा अधिवक्ताहरू, नेपालको महान्यायाधिवक्ता परिषदको अध्यक्ष र नेपाल बार एसोसिएसनको अध्यक्ष परिषदको उपाध्यक्ष हुनेछन्। उपदफा 1 को खण्ड ङ अन्तर्गत निर्वाचित पार्षदहरूको पदावधि 5 वर्षको र खण्ड च अन्तर्गत मनोनित पार्षदहरूको पदावधि 2 वर्षको हुनेछ। कानून व्यवसायीको रूपमा प्रमाणपत्र प्राप्त गरी कम्तीमा 10 वर्ष कानून व्यवसायको काम गरिसकेका कानून व्यवसायीहरू मात्र उपदफा 1 को खण्ड ङ र च अन्तर्गत पार्षद हुन योग्य हुनेछन्। उपदफा 1 को खण्ड ङ अन्तर्गत पार्षदहरू निर्वाचित नभएसम्मका लागि नेपाल बार एसोसिएसनले सम्बन्धित विकास प्रदेशका एक एक जना गरी 7 जना कानून व्यवसायीलाई बढीमा 1 वर्षका लागि पार्षदमा मनोनयन गर्न सक्नेछ। अध्यक्षको अनुपस्थितिमा अध्यक्षले गर्ने कामहरू उपाध्यक्षले गर्नेछ। दफा 5 स्थानको रिक्तता र पूर्ति। दफा 4 को उपदफा 1 को खण्ड ङ अन्तर्गत निर्वाचित कुनै पार्षदको मृत्यु भएको वा कुनै पार्षदले राजीनामा दिएको वा कुनै पार्षद यस ऐनको व्यवस्था अनुसार कानून व्यवसायी कायम रहिरहन अयोग्य भएको कारणबाट रिक्त हुन आएको स्थानमा त्यस्तो पार्षदको बाँकी पदावधि एक वर्षभन्दा कम भएमा परिषदले सम्बन्धित क्षेत्रको अर्को कानून व्यवसायीलाई पार्षद तोक्नेछ र एक वर्षभन्दा बढी भएमा निर्वाचनद्वारा सो पदको पूर्ति गरिनेछ। दफा 4 को उपदफा 1 को खण्ड च अन्तर्गत मनोनित कुनै पार्षदको मृत्यु भएको वा कुनै पार्षदले राजीनामा दिएको वा कुनै पार्षद यस ऐनको व्यवस्था अनुसार कानून व्यवसायी कायम रहिरहन अयोग्य भएको कारणबाट रिक्त हुन आएको स्थानमा त्यस्तो पार्षदको बाँकी पदावधिको लागि नेपाल बार एसोसिएसनले अर्को कानून व्यवसायीलाई पार्षद मनोनित गर्नेछ। पार्षदले भाग लिन नहुने। दफा 6। कुनै पार्षदको परिषदले गर्ने कुनै करारमा कुनै किसिमको स्वार्थ भएमा वा परिषदले कुनै पार्षदमाथि कार्यवाही चलाएकोमा त्यस्तो पार्षदले परिषदको कुनै समितिको बैठकमा त्यस्तो करार वा कार्यवाहीको सम्बन्धमा छलफल हुँदा भाग लिन र मतदान गर्न हुँदैन। कानून व्यवसायीको परीक्षामा परीक्षार्थीको रूपमा कुनै पार्षदको एका घर परिवारका कुनै व्यक्ति सम्मिलित हुने रहेछ भने त्यस्तो परीक्षासँग सम्बन्धित समितिमा सम्बन्धित पार्षद बस्नु हुँदैन। कुनै पार्षदले यो ऐन विरुद्ध कुनै काम गरेमा परिषदले तोकिए बमोजिमको गरेमा कारबाही गर्नेछ। दफा 7। परिषदको बैठक। अध्यक्षको निर्देशानुसार परिषदको सचिवले बैठक हुने मिति, समय र स्थान तोकी परिषदको बैठक बोलाउनेछ। कम्तीमा 4 जना पार्षदले परिषदको बैठक बोलाउन अध्यक्ष समक्ष लिखित अनुरोध गरेमा अध्यक्षले बैठक बोलाउनको लागि सचिवलाई निर्देशन दिनेछ। 50% भन्दा बढी पार्षदहरू उपस्थित भएमा परिषदको बैठकको लागि गणपूरक संख्या पुगेको मानिनेछ। परिषदको बैठकको अध्यक्षता अध्यक्षले वा निजको अनुपस्थितिमा उपाध्यक्षले गर्नेछ र दुवैको अनुपस्थितिमा बैठकमा उपस्थित पार्षदहरूमध्ये उमेरको हिसाबले ज्येष्ठ पार्षदले गर्नेछ। परिषदको बैठकमा बहुमतको रायलाई परिषदको निर्णय मानिनेछ र मत बराबर भएमा बैठकको अध्यक्षता गर्ने व्यक्तिले निर्णयात्मक मत दिनेछ। परिषदको सचिवले बैठकको निर्णय प्रमाणित गरी राख्नुपर्नेछ। परिषदको बैठक सम्बन्धी अन्य कार्यविधि परिषदले आफै निर्धारण गर्न सक्नेछ। दफा 8। परिषदको काम, कर्तव्य र अधिकार। परिषदको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। कानून व्यवसायमा प्रवेश गर्नेहरूको परीक्षा लिने, कानून व्यवसायमा नाम दर्ता गर्ने सम्बन्धी कार्यविधिको व्यवस्था गर्ने, योग्यता पुगेको व्यक्तिलाई कानून व्यवसायमा दर्ता गर्ने, कानून व्यवसायीको लागि तोकिएको व्यावसायिक आचरण संहिता अनुरूप कानून व्यवसायीले काम गरे नगरेको सम्बन्धमा अनुगमन गर्ने, कानून व्यवसायीले व्यावसायिक आचरण विरुद्ध गरेको कार्य सम्बन्धी उजुरी लिने र कारबाहीका लागि अनुशासन समितिमा पठाउने, अनुशासन समिति र अन्य समितिले अपनाउनु पर्ने कार्यविधि तोक्ने, यस ऐनको व्यवस्था विरुद्धमा काम गर्नेहरू उप मुद्दा चलाउने, कानून व्यवसायीको इज्जत, प्रतिष्ठा, सुरक्षा, हकहित तथा सुविधाको संरक्षण गर्ने, स्तरीय कानून शिक्षालाई प्रोत्साहन दिन विश्वविद्यालयसँग परामर्श गरी कानून व्यवसायको लागि उपयुक्त शैक्षिक मापदण्ड सिफारिस गर्ने, परिषदको लागि आवश्यक कर्मचारीहरू नियुक्त गर्ने र उनीहरूको पारिश्रमिक तथा अन्य सुविधाको व्यवस्था गर्ने, कानून व्यवसायीलाई कानून व्यवसायको व्यावहारिक अनुभव दिनलाई कानून व्यवसायलाई गरिमामय बनाउन आवश्यक प्रशिक्षण तथा तालिमका व्यवस्था गर्ने, कानून व्यवसायीको हित अभिवृद्धि गर्न अध्ययन, छलफल, सभा, गोष्ठी, प्रवचन आदिको व्यवस्था गर्ने र आवश्यक प्रकाशनको व्यवस्था गर्ने, परिषदको कोषको प्रबन्ध गर्ने, यस ऐनद्वारा निर्धारित अन्य कार्य गर्ने र यस ऐनको उद्देश्य पूरा गर्न आवश्यक कार्यहरू गर्ने। परिषदले यस ऐन बमोजिम आफूलाई प्राप्त अधिकारहरूमध्ये केही अधिकार कुनै पार्षद, सचिव, समिति वा समितिको सदस्यलाई प्रत्यायोजन गर्न सक्नेछ। दफा 9। सचिवको नियुक्ति। परिषदको कार्यालयको प्रशासकीय प्रमुखको रूपमा एकजना सचिव रहनेछ। परिषदले कम्तीमा कानूनमा स्नातक भएको व्यक्तिलाई सचिव पदमा नियुक्त गर्न वा परिषदको अनुरोधमा नेपालको सरकारले राजपत्राङ्कित सम्मको कर्मचारीलाई खटाउनेछ। यस ऐनमा लेखिएदेखि बाहेक सचिवको अन्य काम, कर्तव्य र अधिकार तोकिए बमोजिम हुनेछ। सचिवको पारिश्रमिक, सुविधा र सेवाका शर्तहरू तोकिए बमोजिम हुनेछन्।
सचिवको अनुपस्थितिमा परिषदले कुनै कर्मचारीलाई सचिवको रूपमा काम गर्न तोक्न सक्नेछ। दफा 10 परिषदको कोष। परिषदको एउटा छुट्टै कोष हुनेछ। परिषदको कोषमा नेपाल सरकार, कुनै व्यक्ति वा संस्थाबाट प्राप्त हुने अनुदान तथा परिषदले उठाउने अन्य शुल्क आदिबाट प्राप्त हुने रकम जम्मा गरिनेछ। परिषदको कोषको सञ्चालन परिषदले तोकेको पार्षद र परिषदले तोकेको परिषदको कर्मचारीको संयुक्त दस्तखतबाट गरिनेछ। परिषदले तोकेको लेखा परीक्षकले प्रत्येक वर्ष परिषदको लेखा परीक्षण गर्नेछ। दफा 11 अनुशासन समिति। कुनै कानून व्यवसायीले यो ऐन वा यस ऐन अन्तर्गत बनेका नियम वा आचार संहिता विरुद्ध कुनै काम गरेको छ भनी परिषदमा उजुरी परेमा वा जानकारी हुन आएमा सो उपर छानबिन गरी आवश्यक कार्यवाही गर्नका लागि परिषदले एकजना पार्षदको अध्यक्षतामा अनुशासन समिति गठन गर्न सक्नेछ। अनुशासन समितिलाई समाहवान जारी गर्ने र साक्षी प्रमाण बुझ्ने सम्बन्धमा अदालतलाई भएसरहको अधिकार हुनेछ। अनुशासन समितिले दोषी देखिएको कानून व्यवसायीलाई देहाय बमोजिम गर्ने गरी निर्णय दिन सक्नेछ। नसिहत दिने, कुनै खास अवधिको लागि कानून व्यवसाय गर्न नपाउने गर्ने र कानून व्यवसायीको प्रमाणपत्र रद्द गर्ने। उपदफा 3 बमोजिमको कार्यवाही गर्दा सम्बन्धित कानून व्यवसायीलाई सफाई पेश गर्ने उचित मौका दिनुपर्नेछ। अनुशासन समितिको निर्णयमा चित्त नबुझ्ने कानून व्यवसायीले निर्णयको जानकारी पाएको मितिले 35 दिनभित्र सर्वोच्च अदालतमा पुनरावेदन गर्न सक्नेछ। दफा 12 समितिहरू। परिषदले आफ्नो कार्य सञ्चालनका निमित्त अनुशासन समिति र परीक्षा समितिको अतिरिक्त आवश्यकता अनुसार अन्य समितिहरू गठन गर्न सक्नेछ। उपदफा 1 बमोजिम गठित समितिको कार्यविधि, काम, कर्तव्य र अधिकार परिषदले तोकिदिए बमोजिम हुनेछ। दफा 13 काम कारबाही अवैध नहुने। पार्षदको स्थान रिक्त रही वा अयोग्य व्यक्ति रही वा छानी परिषदमा काम कारबाही भएको रहेछ भने पनि सोही कारणले मात्र परिषदको काम कारबाही अमान्य हुने छैन। दफा 14 कानूनी कारबाही नहुने। परिषद वा पार्षद वा परिषदको कुनै समिति वा समितिको कुनै सदस्यले असल नियतले यस ऐन वा यस ऐन अन्तर्गत बनेको नियम अनुरूप गरेको कुनै कारबाहीलाई लिएर कुनै उजुरी लाग्ने छैन। परिच्छेद 3 कानून व्यवसायी परीक्षा। दफा 15 कानून व्यवसायी परीक्षा। वर्षको कम्तीमा एक पटक परिषदले कानून व्यवसायी परीक्षा सञ्चालन गर्नेछ। यस्तो परीक्षा लिखित र मौखिक रूपमा लिइनेछ र मौखिक परीक्षाको अङ्कभार पूर्णाङ्कको 10% भन्दा बढी हुने छैन। उपदफा 1 को प्रयोजनको लागि परिषदले सम्बन्धित विशेषज्ञहरू समावेश भएको कानून व्यवसायी परीक्षा समिति गठन गर्नेछ। समितिका सदस्यहरूमध्ये कुनै एकजनालाई परिषदले अध्यक्ष तोक्नेछ। परीक्षा समितिले परीक्षा सञ्चालनका लागि आवश्यक व्यवस्था गर्न सक्नेछ। परीक्षा समितिले आफ्नो कार्यविधि आफै निर्धारण गर्नेछ। दफा 16 कानून व्यवसायी परीक्षा सम्बन्धी पाठ्यक्रम। परिषदले कानून व्यवसायी परीक्षाको पाठ्यक्रम, स्तर र प्रणाली निर्धारण गर्नेछ। तर दफा 17 को उपदफा 1 को खण्ड क र ख मा उल्लेखित व्यक्तिहरूको सम्बन्धमा लिइने कानून व्यवसायी परीक्षाको पाठ्यक्रम निजहरूको अनुभवको पृष्ठभूमिलाई दृष्टिगत गरी परिषदले तोकिए बमोजिम छुट्टै निर्धारण गर्नेछ। परिषदले कानून व्यवसायी परीक्षाको पाठ्यक्रम, स्तर र प्रणाली निर्धारण गर्ने तथा परीक्षा सम्बन्धमा सर्वोच्च अदालत र कानून संकाय त्रिभुवन विश्वविद्यालयको सल्लाह र सहयोग लिन सक्नेछ। परिच्छेद 4 कानून व्यवसायीमा दर्ता। दफा 17 कानून व्यवसायीमा दर्ता गरिने। देहायको योग्यता पुगेको, कानून व्यवसायी परीक्षा उत्तीर्ण गरेको र नैतिक पतन देखिने फौजदारी अपराधमा सजाय नपाएको नेपाली नागरिकलाई मात्र अधिवक्ताको रूपमा दर्ता गरिनेछ। कानूनमा स्नातक उपाधि प्राप्त गरी न्यायाधीश, सरकारी वकिल वा न्याय सेवाको राजपत्राङ्कित पदमा रही वा कानूनको शिक्षक भई कम्तीमा 5 वर्ष काम गरिसकेको वा अविच्छिन्न रूपमा कम्तीमा 5 वर्ष अभिवक्ताको हैसियतले कानून व्यवसाय गरेको र कानूनमा स्नातक उपाधि प्राप्त गरेको वा अविच्छिन्न रूपमा 7 वर्षसम्म अभिवक्ताको हैसियतले कानून व्यवसाय गरेको वा कानूनमा स्नातक उपाधि प्राप्त गरेको, देहायको योग्यता पुगेको, कानून व्यवसायी परीक्षा उत्तीर्ण गरेको र नैतिक पतन देखिने फौजदारी अपराधमा सजाय नपाएको नेपाली नागरिकलाई सम्वत 2070 साल चैत मसान्तसम्म अभिवक्ताको रूपमा दर्ता गरिनेछ। कानूनमा प्रवीणता प्रमाणपत्र प्राप्त गरेको वा 5 वर्षसम्म अभिकर्ताको रूपमा कानून व्यवसाय गरेको। दफा 18 दर्ताको लागि निवेदन। यस ऐन अन्तर्गत अधिवक्तामा दर्ता हुन योग्यता पुगेको व्यक्तिले कानून व्यवसायमा दरिनको लागि परिषदले तोकेको ढाँचामा परिषदमा निवेदन दिन सक्नेछ। उपदफा 1 बमोजिम निवेदन दिने व्यक्ति कानून व्यवसायमा दरिन योग्य देखिएमा परिषदले त्यस्तो नेपाली नागरिकलाई कानून व्यवसायीको रूपमा दर्ता गरी तोकिए बमोजिमको ढाँचामा कानून व्यवसायीको प्रमाणपत्र दिनेछ र त्यसको जानकारी सर्वोच्च अदालतलाई समेत दिनेछ। दफा 19 प्रमाणपत्र रद्द हुने। कुनै कानून व्यवसायी कानून व्यवसायको प्रमाणपत्र प्राप्त गर्नुभन्दा पहिले नै कानून व्यवसायी हुन अयोग्य भएको तथ्य पछिबाट प्रमाणित हुन आएमा त्यस्तो कानून व्यवसायीको प्रमाणपत्र परिषदले रद्द गर्न सक्नेछ। दफा 20 कानून व्यवसायको लगत राख्ने। परिषदले कानून व्यवसायीको प्रमाणपत्र पाएका व्यक्तिहरूको लगत राख्नेछ। उपदफा 1 अनुसारको लगतलाई परिषदले अद्यावधिक गरी राख्नेछ। कुनै कानून व्यवसायीको मृत्यु भएमा वा कुनै कानून व्यवसायीले लगत किताबबाट आफ्नो नाम हटाई पाऊँ भनी निवेदन दिएमा वा कुनै कानून व्यवसायी अनुशासन सम्बन्धी कार्यवाहीमा परी प्रमाणपत्र रद्द हुने निर्णय भएमा त्यस्तो कानून व्यवसायीको नाम लगत किताबबाट हटाइनेछ र यसको जानकारी सर्वोच्च अदालतलाई दिइनेछ। कुनै कानून व्यवसायी अनुशासनको कार्यवाहीमा परी निजको प्रमाणपत्र निलम्बन गर्ने गरी परिषदले निर्णय गरेमा सो बेहोरा लगत किताबमा जनाउनु पर्नेछ। दफा 21 वरिष्ठ अधिवक्ताको उपाधि। कुनै अधिवक्ताले कम्तीमा 15 वर्ष सर्वोच्च अदालत वा पुनरावेदन तहको अदालतमा कानून व्यवसाय गरी पेशाको उच्च मर्यादा राखी अदालत र समाजलाई सहयोग गरेको छ भन्ने सर्वोच्च अदालतलाई लागेमा त्यस्तो अधिवक्तालाई सर्वोच्च अदालतले सम्मान स्वरूप वरिष्ठ अधिवक्ताको उपाधि प्रदान गर्न सक्नेछ र त्यस्तो वरिष्ठ अधिवक्ताले तोकिए बमोजिमको आचरण पालन गर्नुपर्नेछ। उपदफा 1 बमोजिम सर्वोच्च अदालतले कुनै अधिवक्तालाई वरिष्ठ अधिवक्ताको उपाधि प्रदान गर्दा सम्बन्धित अधिवक्ताको सहमति लिनेछ। परिच्छेद 5 कानून व्यवसाय गर्ने अधिकार। दफा 22 उपस्थित हुने, पैरवी र बहस गर्ने अधिकार। वरिष्ठ अधिवक्ता तथा अधिवक्तालाई सर्वोच्च अदालत लगायत नेपालका जुनसुकै अड्डा अदालत वा अधिकारीका समक्ष आफ्नो पक्षका तर्फबाट उपस्थित हुने, पैरवी गर्ने र बहस गर्ने अधिकार हुनेछ। अभिवक्तालाई सर्वोच्च अदालत बाहेक नेपालका अन्य अड्डा अदालत वा अधिकारीका समक्ष आफ्नो पक्षका तर्फबाट उपस्थित हुने, पैरवी गर्ने र बहस गर्ने अधिकार हुनेछ। दफा 23 सम्बोधनको अधिकार। कुनै मुद्दामा एक पक्षका तर्फबाट एकभन्दा बढी कानून व्यवसायीहरू रहेमा मुद्दा हेर्ने अधिकारीलाई सम्बोधन गर्ने अधिकार देहाय बमोजिमको हुनेछ। एकै श्रेणीको कानून व्यवसायीहरू भए निजहरूको प्रमाणपत्र पाएको मितिको ज्येष्ठताको क्रम अनुसार र विभिन्न श्रेणीका कानून व्यवसायीहरू भए देहायको क्रम अनुसार। वरिष्ठ अधिवक्ता, अधिवक्ता र अभिवक्ता। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि मुद्दा हेर्ने अधिकारी तथा प्राथमिकता क्रममा पहिले सम्बोधन गर्ने अधिकार प्राप्त कानून व्यवसायीको अनुमति लिई प्राथमिकता क्रममा सम्बोधन गर्ने अधिकार भएको कानून व्यवसायीले पहिले सम्बोधन गर्न सक्नेछ। कुनै मुद्दामा एकै पक्षका तर्फबाट एकभन्दा बढी एकै श्रेणीका र एकै मितिमा प्रमाणपत्र पाएका कानून व्यवसायीहरू रहेमा आपसमा मन्जुर गरेको कुनै एक कानून व्यवसायीले पहिले सम्बोधन गर्न सक्नेछ। दफा 24 कानून व्यवसायीको विशेष सुविधा। कुनै कानून व्यवसायीले कुनै मुद्दामा कुनै पक्षको तर्फबाट उपस्थित हुन, पैरवी गर्न तथा बहस गर्न जाँदा बाटोमा निजलाई कुनै देवानी मुद्दाको बिगो वा सजायको सम्बन्धमा पक्राउ गरिने छैन। कुनै कानून व्यवसायीले बहसको सिलसिलामा बोलेको कुनै कुरालाई लिएर निजउपर कुनै प्रकारको गाली बेइज्जती मुद्दा चलाउन सकिने छैन। दफा 25 अनधिकृत व्यक्तिले कानून व्यवसाय गर्न नहुने। कानून व्यवसायमा नदरी कसैले पनि कुनै मुद्दामा मुद्दाको कुनै पक्षको तर्फबाट अड्डा अदालतमा उपस्थित हुन, पैरवी गर्न तथा बहस गर्न हुँदैन। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै विदेशी मुलुकबाट कानून व्यवसायी प्रमाणपत्र प्राप्त गरेको कानून व्यवसायीले सम्बन्धित अदालतबाट अनुमति लिई कुनै खास मुद्दाको सम्बन्धमा कुनै पक्षको तर्फबाट अदालतमा उपस्थित भई बहस गर्न सक्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि सरकारी वकिल, मुद्दाको पक्ष वा ऐन बमोजिम कानून व्यवसाय गर्न पाउनेहरूको संख्या 10 जना भन्दा कम भएको जिल्लामा अरू कसैले मुद्दाको कुनै पक्षको तर्फबाट अड्डा अदालतमा उपस्थित हुन, पैरवी गर्न तथा बहस गर्न बाधा पर्ने छैन। उपदफा 1 को विपरीत कसैले कुनै काम गरेमा 2000 रुपैयाँसम्म जरिवाना, 6 महिनासम्म कैद वा दुवै सजाय हुन सक्नेछ। परिच्छेद 6 विविध। दफा 26 विद्यमान कानून व्यवसायीहरूको मान्यता। कानून व्यवसायी ऐन 2025 बमोजिम वरिष्ठ अधिवक्ता, अधिवक्ता वा अभिवक्तामा दरिएको कानून व्यवसायी यसै ऐन बमोजिम कानून व्यवसायीमा दरिएको मानिनेछन्। दफा 27 नियम बनाउने अधिकार। यस ऐनको उद्देश्य पूरा गर्न परिषदले नियम बनाउन सक्नेछ। उपदफा 1 ले दिएको अधिकारको सर्वसामान्यतामा कुनै प्रतिकूल प्रभाव नपर्ने गरी परिषदले खास गरी देखाएका विषयहरूमा नियम बनाउन सक्नेछ। कानून व्यवसायीको पेशागत आचार संहिता, आचार संहिता उल्लङ्घन सम्बन्धी उजुरीको सुनुवाई तथा अन्य कार्यविधि, परिषदको आन्तरिक कार्यविधि, परिषद अन्तर्गत गठित विभिन्न समितिहरूको कार्यविधि, पार्षदको अयोग्यताको प्रश्न ठहर गर्ने व्यवस्था, कानून व्यवसायीमा दरिन दिइने निवेदन दस्तुर र दर्ताको प्रमाणपत्र, शुल्क सम्बन्धी व्यवस्था, परिषदका कर्मचारीको नियुक्ति र सेवा सम्बन्धी व्यवस्था, परिषदको कोष, हिसाब किताब र लेखा परीक्षण सम्बन्धी व्यवस्था, अड्डा अदालतमा लेखापढी गर्न प्रमाणपत्र पाएका व्यक्तिले गर्न पाउने काम र पालना गर्नुपर्ने शर्त सम्बन्धी व्यवस्था। उपदफा 1 को खण्ड क, ख र झ अन्तर्गत परिषदले बनाएका नियमहरू सर्वोच्च अदालतबाट स्वीकृत भएपछि मात्र लागू हुनेछन्। दफा 28 अड्डा अदालतमा लेखापढी गर्न प्रमाणपत्र दिने सम्बन्धमा जिल्ला अदालतले अड्डा अदालतमा लेखापढी गर्ने प्रमाणपत्र प्रदान गर्नेछ। कानून व्यवसायी ऐन 2025 बमोजिम अड्डा अदालतमा लेखापढी गर्न पाएको प्रमाणपत्र यसै ऐन बमोजिम प्रदान गरिएको मानिनेछ। यस दफा बमोजिम प्रमाणपत्र पाएका व्यक्तिले गर्न पाउने काम, पालना गर्नुपर्ने शर्त र प्रमाणपत्र रद्द गर्न सकिने अवस्थाहरू तोकिए बमोजिम हुनेछ। दफा 29 खारेजी र बचाउ। कानून व्यवसायी ऐन 2025 खारेज गरिएको छ। कानून व्यवसायी ऐन 2025 बमोजिम अभिकर्तामा दरिएका व्यक्तिले गरिआएको कानून व्यवसाय गर्न यस ऐनको कुनै कुराले बाधा पुर्याएको मानिने छैन।